हेलो हेलो, नमस्ते हजुरहरूलाई। आज पनि सधैँ झैँ मेरो पुनः अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत छ हजुरहरूलाई। आज चाहिँ पुसैले खैरेनीबाट हामीलाई लिन आउनुभएको छ। हामीहरू जाँदैछौँ खैरेनी जानको लागि। On the way.
यहाँ त भेना र एउटा गाडी यहाँ लाने भनेको नि भ्यानमा त आउँछ
चामरसिंह महोत्सवको रेडी हुँदैछ।
पहिलाको 29।
29बाट माघ 11 गतेसम्म।
ल त साथीहरू, मलाई गाडी लाग्ने भएको कारणले गर्दाखेरि म खैरेनी गएर भेट्नेछु हजुरहरूलाई।
अहिले हामी यता खैरेनी नयाँ गाउँ आइपुग्यो।
पैसा गयो हामीले त गाडी होइन, यहीँ माग्ला टेन्सन।
नयाँ गाउँ।
अहिले नयाँ गाउँ।
काका र श्री कोरियाबाट कति वर्षपछि आएको, कहाँ जानु नेर त्यसै समातेको समाते त्यसै मराठा काका।
मेरो सानो काका, सानो आनो, ठुलो आनो अनि सानो काका र ठुलो आनोलाई जिस्काउँदै हाँसिरहेका छौँ हामीहरू अहिले। हाम्रो ठुलो छ्यामाले चाहिँ बहिनी ज्वाइँको यो जोडी देखेर म एकदम खुसी छु भन्दै हुनुहुन्छ।
पँधेरो बारी होटल एन्ड सेकुवा। ल फुपू, ल फुपू पसैकोमा आइपुग्यो हामी। हजुर, कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम प्रोटेक्टिभ रहेछ।
हो हो, छोरीलाई उल्टी आउनु लाग्यो अरे।
उहाँ चाहिँ मेरो बजै हुनुहुन्छ। बजै अहिले 85 वर्ष पुग्नुभयो, तर 85 वर्ष पुगे पनि बजै चाहिँ एकदम अहिलेसम्म एकदम टाठी हुनुहुन्छ।
मलाई पनि मन पर्यो। टपमा राम्रो रहेछ नि।
पर्यो भन्दैछ।
आज हिजो नि बेलुका पूर्ण मचेको ल।
मैले अझै छिटो छिटो भनेर।
होले गले गले राज।
म गएको
यहाँ चाहिँ अङ्कल आनुहरूको गफ चल्दैछ। आनुहरूसँग गफ गर्नुभएको काका चाहिँ आनुहरूको एकमात्र फुपूको छोरा भिनाजु हुनुहुन्छ।
यो हुनु पर्यो कि राष्ट्रपति,
राजालाई चाहिँ पूजा गरेर
राष्ट्रपति भनेको के हो भने संविधानभित्र हुनु पर्यो क्या, संवैधानिक राज संस्था हुनु, तन्त्र होइन, संस्था हुनु।
म अति भन्छु। सबैको बुझाइ त्यो आउनु परेको नि।
त्यही त अब नबुझेर हो नि त जनताले।
त्यो बुझ्नु अलिकति गाह्रै छ। होइन
हाम्रो नेत्रीको गफ सुन्न ल सबैले।
एकदम गाह्रो छ अहिले जनताले बुझ्नु।
हाउ भाउ।
सबभन्दा नेता नेता छोराइ भन्दा त मान्नु। ए ननेती बोल्नु लाग्यो त्यहाँ।
उहाँ चाहिँ मेरो ठुलो आनो अनि साली भेनाको चाहिँ राजनीतिक हल्का फुल्का गफ पनि भइरहेको छ। अनि बजैले बिचबिचमा जिस्काइराख्नु भएको छ अनि हामीहरू चाहिँ हाँसिरहेका छौँ साथीहरू।
त्यत्रो त्यत्रो पैसा जलाएको देख्दा त त्यो तिमीले भनेको बुझ्छ नि त। होइन प के अरे मान्छे अनुसार सोध रापर पायो त्यही हो।
के अरे राजनीतिको कुरा चल्दैछ यतातिर, घाम ताप्दै।
त्यहाँ सीतानेलाई हेर्ने हुन्छु क्या।
बजु चाहिँ यसो निर्देश कसले के गर्दैछ भनेर प्रायः अवलोकन गर्दै हुनुहुन्छ।
चुनाव बुझिन
साली भेनाको गफ चाहिँ चल्दैछ।
खुलेन है।
ठुलो पहिरो त हामी केराटी
देखिनको फेरि के तलको खोला मात्र रोक्ने भए त हो, माथि त आएपछि त के मतलब हो त खोला रोक्ने।
भन्दा हिँडेको तल मुलसाङको खोला भएको रे।
होइन, सिखको भन्छन्, सिख किदो होइन, किन्तु अरू उपाय चाहिँ छैन, तलबाट त
खाना साली भेनाको चाहिँ दह्रो गफ चलिरहेको छ।
किन्दुको त तल घिरबाङ घिरबाङ भयो भने चाहिँ के हुन्छ भने अब सिखा झर्नु पर्यो, फेरि यसङ्का आउनु पर्यो।
खास भन्ने त ईश्वर उपाय लानुपर्ने हो क्या।
तपाईँहरूको स्वार्थको जरिया त सिधै पादार गजले जान्छ नि, उता सिखातिर जानु नि परेन, सिधै यता आउँछ र पादारतिर हुँदै उता अब नाचिङ झार्ने।
खास गरेको उपाय गर्नुहुँदा किदुको लागि किदुई कताबाट उपाय हुन्छ।
यही त्यही
कन्सिप्लेस भयो भने लगाइदिनु पर्छ क्या, आउँछु अहिले म लिन।
अहिले चित्रेबाट खोल्यो भने
यो जस्तै यो भरेपानी बाटो खोल्यो भने त स्वातलाई त त्यही बाटो सजिलो भयो नि।
स्वात कि
स्वात पनि पर्छ।
कति एमएलको छ?
त्यो बाटो खुल्यो भने त भर्नु नि भन्छ।
परेन, आज साह्रो छिटो नि भयो। फेरि यता त्यो पहिरोलाई खर्च गर्नु नि त डबल, त्यो त हाम्रै पैसा हो नि त, बजे पर्ने हुन्छ नि, बजे नि त हाम्रै पैसा हो।
खोलामा
हाम्रो 85 इयर्स ओल्डको बजै चाहिँ एकदमै एनर्जेटिक, हेल्दी हुनुहुन्छ अझैसम्म पनि यस्तै।
पहिरोले मतलबै छैन। त्यही त्यो पुल त ल अन्त त्यो
साली भेनाको गफ चाहिँ निकै लामो होला जस्तो भयो। म चाहिँ भित्र देखाउँ। सबै यहाँ खाना खाएर सबै ओलस्सै भएर फोन हेर्दै। काका फेरि किन रुन्छ कि हजुर भन्दै बैरागिनु भएछ त किन गाईलाई चढाउँदै भन्दै। ओहो, वाउ वाउ वाउ। ल फेरि जाओस् त काकाश्री। ए भगवान्, मोबाइल सुन्दै यस्तो पाराले सुत्नु भएको छ कोही फेरि। ए भगवान्, मेरो ठुलो काका। ए भगवान्, यो टाइप टाइपको सुताइ छ है यहाँ चाहिँ, म त नदेखेको। यता सानो छ्यामा, उता ठुलो के अरे सानो काका, यता केटाकेटीको हुल, यता कानमा मोबाइल लगाएर के सुन्नुभयो मान्छे भुस। म चाहिँ यहाँ के गर्दै हुनुहुन्छ भनेर देखाउन लागेको, सबै आफ्नो आफ्नो पारामा स्लिपिङ ट्याब्लेट कसैले मोबाइल खुवाउँदै हुनुहुँदो रहेछ यार। फेरि अब घाम ताप्न जान्छु ल। भित्रभन्दा त बाहिरै रमाइलो रहेछ। भित्रभन्दा त बाहिरै रमाइलो छ, घाम ताप्दै गफ सुन्दै। मित्रहरू भेट भएको बेला रमाइलो भइरहेको छ।
जस्तो लाग्छ, 34-35 सालमा।
कन्टिन्यू हुँदैछ है,
34-35 सालमा। उसा त आए सानो भएपछि।
सानो त पनि भर्खर जन्मिएको, मलाई अलिअलि याद आउँछ।
34-35 साल ल्या त आए त्यति हुन्छ नि, त्यति 34-35 2 वर्षको
2 वर्ष र 3 वर्षको होला। यसो मामाले दुई समातेको खसेरेकोमा गएको थियो। अलिअलि थाहा हुन्छ।
आनोहरू जन्मिँदाको बात गर्दै हुनुहुन्छ काकाश्रीले।
खाएर गएको याद आउँछ।
उसा त आए
2 साल 3 सालको होला।
यो कमिटी बाटो हो।
अहिले चरम त्यत्रो खर्च गरेर उठ्थ्यो भने कसम त्यो सिको स्कुल एउटा गाउँ जस्तो छ क्या, गोरादेखि
हामी
म त तल न झरेदेखि नगएको भएर अर्थ नि पाउनु।
अहिले त सायद धेर के त्यो कति
अब त
यो घरले भनिदिएको हो।
कति सही
बहिनीको।
ज्वाइँको बहिनीको।
चाहिँ अघि आउँदाखेरि एउटा स्कुटरमा काका र छोरा अनि पुसै र काकाको गाडीमा आएको साथीहरू। साथीहरू, पँधेरोबारी होटल एन्ड सेकुवा कर्नर, शुक्लागण्डकी 5, नयाँ गाउँ तनहुँमा हजुरहरू पनि आउन सक्नुहुन्छ। हजुरहरू सम्पूर्णलाई स्वागत छ। यहाँ चाहिँ कस्तो मलाई त रमाइलो लाग्यो। यहाँको माहौल चाहिँ यस्तो छ। कस्तो सन्चो, कस्तो राम्रो फुल फुलेको, दामी दामी।
पहिला बजेटै हाल्नु के तपाईँ हो, बजेट हाल्यो भने त वाइया खर्च हो के।
कस्तो राम्रो नर्सरी गार्डन के अरे फुल फुलाउनु भएछ फुपूले, कस्तो राम्रो लाग्यो। मिठो मिठो कलरको फुल, मिठो मिठो कलरको फुल, कति राम्रो साग बनाउनु भएछ। अघि हामीले खाना पनि खायौँ। अनुमति बिना प्रवेश निषेध छ। ओ my God, baby God.
पुसै। ए, भर्खर पाएको हो? आमा, भर्खर जन्माएको रहेछ। ए, भर्खर जन्माएछ। न्यू बेबी बोर्न रहेछ। मिउ पनि पछि पछि आएछ त। सुरी, डरलाग्दो रे हेरेको। कस्तो मजाले राख्नुभएछ। गर्नुभएछ पुसै। रङ्ग लाग्ने। भर्खर बच्चा, आज भर्खर भर्खर जन्मेको रहेछ। कति राम्रो राम्रो हो। कस्तो मजा मजाको रहेछ। काम ताप्दैछ। कति माया लाग्दो। म गएको। Bye bye. Bye bye. Bye. बाख्रा फार्म हेरेर यता आयो।
पछिल्लो खुट्टा
त्यही
कारा कारा गर्ने गरेर राति किन कराउँदा नि त, हेर्न हेर्दा त डल्ला परी मरेको थियो, कति पाबरी मरेर भराठो हुँदा भन्दा।
बाख्रा?
कान चाहिँ कुकुले थियो नि त्यो सिङ।
बाख्रा के
बाख्रा पाल्छ सिङमा।
बज्यैहरूले पहिला बाख्रा पाल्दाखेरिको कुरा गर्नुभएको छ। मैले चाहिँ कुरा बुझिनँ फेरि।
एउटा बाख्राको यसो गरी चढ यहाँ कोपिए रहेछ। मेरा बुढाले त मारी काटिदिएर के नि पोलाउँछ नि काट्छ नि गरिदिन्छ।
फेरि काट्ने भयो।
काट्ने बेला कुन दिन फेरि काटेर रटर रटर गाडिदिन्छ।
खोर पनि काटिदिने, सिङ
यसो गरेर यहाँ कोपी
उठाए।
उठाइ, उठाइ।
पाँच एउटाले, हिजो एउटा तुइएछ।
ल त साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो?
बहिनी, छोराछोरी
घरमै पाल्नुभएको बाख्रा।
घरमा आएर खाना खाने, मिठो मिठो गफ गर्ने,
भर्खर जेसन भर्खरै उसो भर्खर बच्चा पाखा के बाख्राले जाऊ हेर्न। भर्खर बेबी पाछ। सानो बेबी। ल, सानो बच्चा पाखा। निन्द्राबाट बिउजिनु भयो काकाश्री?
हजुर।
ल।
म चाहिँ बाख्रा हेरेर आइसकेँ। छोराछोरी चाहिँ अघि नै हेरेको, फेरि बज्यैहरू काकाहरू चाहिँ हेरेर आउनुहुन्छ अरे। हामीहरू घर फर्किनको लागि रेडी छौँ।
We are going now.
ल, ल, बाई बाई।
ल, आउँदै गर्नु है।
आइयो, रमाइलो भयो, खाइयो मजाले।
आज बिहान हामीलाई घरमा लिन पनि पुसै नै जानुभएको थियो भने अहिले पुर्याउन पनि पुसै नै जाँदै हुनुहुन्छ। पछाडि चाहिँ माइला काकाको गाडीमा बजै, ठुलो आनो, मोनिका, मनिष बाबु अनि त्यसपछि स्कुटीमा चाहिँ मेरो ठुलो काका र मेरो छोरा आउँदै हुनुहुन्छ। ल त साथीहरू, आजको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Bye bye, have a good day.